OEPL को प्रस्तुति।
पेट मिची हँसाइ हँसाइ आफैतिर तान्छ, आफैतिर तान्छ। पेट मिची हँसाइ हँसाइ आफैतिर तान्छ, आफैतिर तान्छ। भ्रष्टहरूको छाती चापी तिखो बाण हान्छ। जे जे देख्यो समाजमा सधैँ सत्य बोल्छ, को आफ्ना को पराई सबको पोल खुल्छ। खचिङ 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 खचिङ। विकृति र विसङ्गतिको चलाएर हुरी, कहिलेसम्म देखाउँछौ भुइँया चुरी फुरी। हे कहिलेसम्म भरिरहन्छौ आफ्नै मात्र भुँडी, हे कहिलेसम्म भरिरहन्छौ आफ्नै मात्र भुँडी। कहिले दायाँ कहिले बायाँ गर्दै लुछा चुडी, आइया आइया लुछा चुडी, ए लुछा चुडी, लुछा चुडी, ए लुछा चुडी, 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 लुछा चुडी।
ओहो कान्छी, कति बजे होला? मलाई के थाहा दिदी?
त्यही 6 बजे ल्यायो होला नि।
बिहानै उठेर आएको, केटाकेटीलाई स्कुल पठाउनु पर्ने, खोइ ढिला भयो।
बुढो भयो क्यारे, अब त एक्सर्साइज गर्न नि गाह्रो गाह्रो हुन थाल्यो। छुट्टै मजा, धेरै वर्षपछि आफ्नो गाउँमा दौडिन पाइयो।
म अघि नै दाउरा लिएर आइसकेको छु, यो बुढो त अहिलेसम्म पनि सुत्या सुतै छ। ए बुढो उठ्नु है, म अहिले एकछिनमा आउँछु। अल्छी बुढो छ।
यस्तो जाडोमा बिहानको निन्द्रा कस्तो मिठो हुन्छ भने के थाहा यो बुढीलाई। सुते यस्तो गरेर बस्दैछ।
ल यो बुढो अहिलेसम्म पनि
फुरो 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 दिमागमा फुरो।
अय्या यो बुढो त पागल हुन लाग्छ कि क्या हो बा? अय्या
101, 102, 103, 104। फुरो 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 दिमाग फुरो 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 भनेछ, अन्डा पनि खाइदिएछ, के तालो यो त गएन।
के समातेर बसाइरहेछ। ओ लाउरे भाइ, यो गाउँमा सबभन्दा धेरै पैसा भए मान्छे तिमी हो कि होइन लु भन त।
त्यो त हो।
हो, मैले त्यही त कुरा गर्न लागेँ नि। हाम्रो यो गाउँमा बरालेर हिँड्ने मान्छे यत्तिकै भइसक्यो, छ्यास छ्यास, कोही बदाम खाएर बस्ने, कोही लहर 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 हिँड्ने। त्यसकारण मैले लाउरे भाइलाई के भने नि, अलिकति भएको पैसा गाउँमा एउटा के काम गरिदिनु पर्यो, अनि त्यसपछि गाउँको मान्छेले पैसा पनि कमाउँछ, पढ्न पाउँछ। के भनेको नि मैले,
ल भन्नु न त, केमा लगानी गर्नु पर्यो? म तयार छु।
केमा लगानी गर्ने भनेर लाउरे भाइले आत्तिनै पर्दैन, एक थोपा पनि आत्तिनु पर्दैन। केमा लगानी गर्ने भन्ने कुरा त म यसो दिमागमा खियाएर भनिहाल्छु नि। बरु पैसा यसो तयार गरेर राख्नुपर्छ है लाउरे भाइ, है त। अहिले म लाग्छु, अब भोलि म भेट्न आउँछु नि फेरि है, आत्तिनु पर्दैन, भोलि भेटौँला है त। हस् नमस्कार है त। ल।
आइज आइज, कति अल्छी छ यो। ल ल ल ल, कहाँ जान्छु? आइज, ल ल ल ल।
ओहो बाउ, उता। ए आमा, ए कान्छी आमा, अल्छी बाउले त राम्रै काम पाएछ नि त।
तँलाई नालायक कुकुर, काम साम छैन, खालि दिनभरि खोपी खेल्या छ, बस्या छ। यहाँ सुन, खोपी मात्रै खेलिराख्ने होइन, वडा अध्यक्षलाई कामको लागि भनेको छु। खुरुक्क गएर भेट्ने अनि काममा लाग्ने, कुरा बुझ्यौ?
गरिहाल्छु नि। साँच्ची बा, काम त तपाईँले राम्रै पाएको हो नि।
तँलाई
ए बुढा, के भयो?
के हुनु नि, तेरो त्यो बेताले छोरा पड्क्या पड्कै हुन्छ, त्यही भएर पड्काइदिएँ।
तिमी पो कन्सा कतिला छौ र?
नगर, रिस उठिरहेको बेलामा जा कुरोको भित्र जा, तँलाई पनि फेरि पड्काइदिउँला म।
ए दाउरा भारी राखेर आइस, मलाई अलि ठुलो भारी बनाइदिएछ।
हुन्छ ठुलो, तिम्रो र मेरो भारी बराबर त हो नि।
नचाहिने कुरा नगर, धेरै बोल्छ, अलि मुख सुख च्यातेर तल फालिदिन्छ अनि थाहा हुन्छ।
तिमी चाहिँ धेरै नखरे राख।
नगर भनेको मान्छे, हट हट हात नलगा।
म त
के कति कामले पाल्नुभयो?
यत्रो दुःख गरेर वडा अध्यक्ष पदमा जिताइयो,
हामीहरूलाई पनि केही काम त दिनु पर्यो नि।
त्यही त।
ओइ ओइ बेताले जो जो पछि कुरा जो जो।
नमस्कार वडा अध्यक्षज्यू। बाको तपाईँसँग कुरा भएको रहेछ नि त।
त्यो त हो, तर आज जाडो जाडो भएकोले म ननुहाइकन आएँ। म नुहाउँछु अनि कुरा गरौँला नि त।
तपाईँ चिन्ता नलिनुहोस् न, तपाईँलाई सबै कुराको व्यवस्था यहीँ गरिदिन्छु, नुहाउनुहोस् अनि कुरा गरौँला।
मैले बुझेँ। उसो भएदेखि त्यहाँ पानी छ, पहिला पानी बाहिर राख, पानी तात्दै गर्छ, तिमी गएर साबुन लिएर आऊ, म नुहाउँछु अनि गफ गरौँला, हुन्न?
ए ल ल, त्यसमै म पानी त्यहाँ राखिदिन्छु अनि साबुन लिएर आउँछु है त।
खासमा यो गीत सुनेर छमछमी नाच्दै नुहाउनलाई कम्ता मजा आउँछ।
मार्यो को हो?
ओहो वडा अध्यक्षज्यू, बिना साबुनले नुहाइसक्या, कति आत्या, साबुन ल्याउँदै थिएँ त, लु नुहाइहाल्नुहोस् त।
ए मैले बिना साबुनले नुहाएको, मैले बुझेँ।
के गरे मार्यो वडा अध्यक्ष, के गरे मैले?
तँलाई त आज नमारेको।
वडा अध्यक्ष मारे। ए बाबा, ए बाबा, यो वडा अध्यक्षलाई त म नाचेको, म नाचेको, म नाचेको, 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 हेर्नु, ए नाचेको।
ए बुढा, आज के भयो तिमीलाई? किन छटपटेर बसिरह? हँ, अरू बेला 6 बजे सुत्ने, आज चाहिँ नि के हो बाहिर कान्छी ल्याएको छ क्या? कति छटपटेर बसिरह?
ए कति क्यार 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 गरेर बस्यो भने यो केटी मान्छेको जात भनेको खालि शङ्का मात्रै गर्ने, कान्छी ल्याएको छ कि केटीके गएको छ कि भने। तिमी खुरुक्क सुत क्या नानी, सुत क्या, म यहाँ खोइ सुताइदिनु ल, चुप्लाएर सुत है। अब त्यहाँ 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 बोल्नै पर्दैन तिमी ल। आफूलाई यहाँ कस्तो टेन्सन भइरहेछ, दिमागमा एउटा के कुरा पनि फुरेको छैन। त्यहाँ के भन्ने होला मैले, के सुत्नै पऱ्यो बा। ल त्यहाँ हात उता निकालेर बोट्ने भयो त्यो मान्छे के। फुरो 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 दिमाग फुर्यो, दिमाग फुर्यो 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 फुर्यो।
ए बुढो के भयो, के भयो,
के हुनु नि, फुर्यो अब दिमागमा फुर्यो बाबा, आइडिया फुर्यो। बुढी यता आइज त, यता आइज न, खै हातले, खै त हात देऊ त। फुर्यो बुढी, फुर्यो फुर्यो बुढी फुर्यो।
के फुर्यो बुढा, के फुर्यो?
के फुर्यो, के फुर्यो भनेर त तिमीले भोलि आफै थाहा पाउँछ भने। बरु अहिले बुढी सुटौँ आइज, ल सुटौँ आइज, आइज आइज सुटौँ आइज आइज बुढी सुटौँ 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 सुटौँ।
कम्मर मेरो लच्कियो, छाती मेरो चस्कियो, लच्किने
ए के सुन्ने यसो गीत? आफूले भने छोरी भन्दा आमा तारुनी लिपस्टिक पाउराले भन्ने गीतहरू पो सुन्नु मन लाग्छ। अब पहिलेको जमानामा कस्तो राम्रो राम्रो गीत, आजकल के गीत आएको यो? बरु समाचार सुन्छु, बरु के नयाँ खबर आउँछ कि। ओ आया,
यो रेडियो नेपाल हो। बिहानको 8 बजेको समाचार बुलेटिनमा स्वागत छ। साउदी अरेबियाको बहुप्रतिष्ठित कम्पनीमा 20 जना नेपाली कामदारको माग भइआएको हुँदा इच्छुक नेपाली कामदारले भिआर मेन पावर कम्पनीमा तुरन्त सम्पर्क गर्न हुन अनुरोध गरिन्छ। कम्पनीका विशेषताहरू खाना बस्न सहितको व्यवस्था, बिमा सहितको आकर्षक तलब रु 50,000 को पनि व्यवस्था गरिएको छ। याद गर्नुहोस्, ओभरटाइमको पनि व्यवस्था गरिएको छ। अहिलेको समाचारमा यति नै। 10 बजेको समाचार बुलेटिनमा भेट हुने नै छौँ। तबसम्मको लागि सुन्दै गर्नु।
आज त मेरो बुढा त थाके थाके जस्तो छ, पसिनो पनि आएछ, यसैले पुछ्देऊ है बुढा। अनि के खान्छौ? मासु भात खान्छौ? म पकाएर ल्याइहाल्छु नि त।
होइन, म आज सपनामा हो कि विपनामा हो? मेरो बुढी अरू बेला त मकै पड्केको जस्तो पटङ पटङ भट्किरहन्थ्यो, आज त नुहाउने घिउ जस्तो मिठो बोल्छ त। के भयो मेरो बुढीलाई?
के भन्छ यो बुढा? तँ मेरो बुढा हो कि होइन भन त।
त्यो त हो नि,
बुढाबुढीमा सधैँ झगडा हुन्छ त, कहिले कहिले त माया प्रेम पनि त हुन्छ नि।
मैले सबै कुरा बुझिसक्यो। कुरा के हो भन्।
कति मल मात्रै भोग्ने बुढा, यस्तो विदेशमा जाऊ, पैसा कमाएर पठाऊ, अनि बुढेसकालमा आनन्द गरी बस्नु पर्यो नि त।
आए म जान्न विदेश सिदेश, म यहाँ गाउँमै काम गर्छु, तै जा विदेश।
कस्तो बुढा रहेछ, कुरै बुझ्दैन।
फुरो फुरो फुरो। ए लाउरे भाइ, लाउरे भाइ, ए लाउरे भाइ, ए लाउरे भाइ। ओहो
ए हिराकाजी दाइ पो, म तपाईँलाई नै खोजिरहेको थिएँ, कहाँ हराउनु भएको?
ए हो र भने तल आउनु न एकछिन है।
हस् हस्। ए हिराकाजी दाइ आउनुहोस् आउनुहोस्, बसौँ।
ल बसौँ त।
ल होइन है हिराकाजी दाइ, लगानी लगानी भन्नुहुन्थ्यो, केमा चाहिँ लगानी गर्नु पर्यो त?
हो, म पनि त्यही कुरा गर्न आएको।
के छ भने नि लाउरे भाइ, लगानी पनि कम, फेरि यो गाउँको मान्छेले त लाउरे भाइलाई यति जय जयकार मनाउँछ कि यति जय जयकार मनाउँछ कि के भन्ने। लाउरे भाइलाई धर्म पनि लाग्ने, गाउँको युवाहरू विदेश पनि जानु नपर्ने, गाउँमै पैसा टन्न कमाउने। कुरो के भने नि लाउरे भाइ, यो गाउँमा एउटा गोरु फार्म खोल्नु पर्यो के तपाईँले। त्यति गरिसकेपछि गाउँलेहरूलाई पनि काम फलाफाल हुने, अनि तपाईँ पनि भयो नि त मालामाल।
ल हेर गाज दाइ, मेरो छुट्टी सकिन लाग्यो, म जानुपर्ने भयो, पैसा के कति चाहिन्छ म लिएर आउँछु। ल हेर गाज दाइ, गोरु फार्म खोल्ने जति पैसा ल्याइदिएको छु, काम सुरु गरिहाल्नुहोस्। बरु काम गर्ने मान्छे चाहिँ राम्रो राम्रो राख्नुपर्छ है।
के तेरिका लाउरे भाइ, कस्तो चिन्ता गरेको भने तपाईँको पैसाको पिर मलाई पनि छैन, काम गर्नलाई राम्रो राम्रो मान्छे खोज्न लगाइहाल्छु नि म भनेर। लाउरे भाइ तपाईँले चिन्तै गर्नु पर्दैन है त। अहिले म गएँ लाउरे भाइ। ल।
लासो लासो सुकमाया, कस्तो मिठो गीत गाएको, मनै आनन्द भयो। भेटघाट नभएको पनि धेरै भयो।
ओहो डोल्मा दिदी, मलाई पनि तपाईँको साह्रै माया लाग्छ हो। बरु आउनु न, माथि बसेर गफ गरौँ। आउनु आउनु।
ओहो कस्तो मेरो मनकै कुरा गर्नुभयो। ल म माथि आएर कुरा गर्छ।
ओहो डोल्मा दिदी, निकै खुसी हुँदै कता जान लाग्नुभयो?
कता हुनु नि हो बहिनी, सुकमायासँग मिठा मिठा कुरा गर्नु जाउँ भनेर हिँड्नु लागेको नि।
ए हो र, उसो भए त म नि जान्छु नि।
लु लु हिँड नि त बहिनी, हिँड ल। ए मनी पेमे, ओ मनी पेमे हो, ए मनी पेमे।
ओहो डोल्मा दिदी, आउनु त भयो, अब बसौँ भने चकटी सकटी छैन, अब घर पनि होइन, अब यतैतिर मिलाएर बसौँ न।
ल ल तिमी पनि थाक्यो होला, अब यसो एकछिन यतैतिर मिलेर बसौँ नि त। ल
त्यही त है। ल
आइया आइयो, कस्तो रमाइलो है, तिमीहरू दुईजना भेटेर धेरै खुसी लाग्यो। तर एउटा कुरा चाहिँ म सोधौँ सोधौँ लागेको छ, सही सही जवाब दिनु नि फेरि।
के कुरा हो दिदी, भन्नु न भन्नु।
भनेको के कुरा हो, भन्नु न भन्नु, आफूलाई यहाँ कस्तो सुन्न मन लागिसक्यो।
त्यो मेरो बुढा छ नि, कुरै बुझ्दैन भनेको। मैले विदेशमा जा टन्न पैसा कमाएर आओ भनेको त विदेश जानै मान्दैन। कि मेरो बुढा मात्र त्यसो हो कि तिमीहरूको बुढा पनि त्यस्तो हो?
उफ, यो बुढोको त कुरै नगरौँ, सबैको बुढो त्यस्तै हो। अस्ति हामी बुढाबुढी घाँसको भारी लिएर आउँदै थियो, अब उसको भारी ठुलो भयो भनेर बाटोमै झगडा गर्यो मसँग।
ए हो र, मेरो बुढा पनि यस्तै छ, खाएर साँडे गोरु जस्तो फुलिरहेछ, अल्छी, कामै गर्दैन।
ए म त मेरो बुढा मात्र यस्तो होला भनेको त सबैको बुढा यस्तो रहेछ। ओहो म त भात बसेर आएको, तिमीहरूको कुरा र गीतमा बुस्सुकै बिर्सेछ। भात ढाड्यो होला, म त जान्छु है आमा ममा।
लौ लौ सुकुमाया, म पनि लागेँ।
लु म पनि आइहाल्छु नि अब।
ए कटुवाले, ए कटुवाले, एकचोटि तल आइदिनु नि।
हजुर दाइ, के भन्नु पर्यो?
छिटो तल आइदिनु, पहिला म भनिहाल्छु नि। चावलले आम्बाले रहेछ, आम्बाले। ल कुरा के भने त्यो लाउरे छ नि लाउरे, त्यो लाउरेले गाउँमा गोरु फारम, भैँसी फारम, भेडा बाख्रा फारम खोल्न छ है। अनि के भन्यो भने यो गाउँमा सबभन्दा पढेको मान्छेलाई चाहिँ म्यानेजर दिने रे, नपढ्नेहरूलाई चाहिँ कसैलाई घाँस काट्ने, कसैलाई गोबर सोर्ने है, अब कसैलाई दुध दुहिने, यस्तो काम दिने भनेको छ। अब यो कुरा चाहिँ कोटवालीले गएर गाउँभरि हल्ला हुने गरिकन सबैले थाहा पाउने चाहिँ भनिदिनु पर्यो।
हस् हस् अहिले हस्।
ल गइहाल गइहाल ल, खबर गर्ने है फेरि। ल त ल।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई सुन्नुहोस्। लाउरे जङ्गबहादुरले यस गाउँमा भोलि गाई फार्म, कुखुरा फार्म, भैँसी फार्म खोल्नु हुने भएको हुनाले सम्पूर्ण गाउँलेहरूलाई आफ्नो लेखापढी अनुसार योग्यता अनुसार पढे लेखेकालाई म्यानेजर, नपढेकालाई गोबर सोर्ने, घाँस काट्नेदेखि लिएर आफ्नो आफ्नो क्षेत्रमा रोजगारी दिनुहुने भएकोले खुल्ला सहरमा आइदिनु हुन जानकारी गराउँछु।
कस्तो भारी पनि गरुङ हालेको रहेछन्, साह्रै गाह्रो भयो। भारी यहीँ बिसाउनु पर्यो, साह्रै थाक्यो। नयाँ सरकार आयो भन्छन्, आफ्नो दुःख पनि यस्तै हो। बारी बोक्यो, मोटर बाटो कहिले आउने होइन। के
ओहो टेडे मगर दाजु, भारी त खत्रै ल्याउनु भएछ त। के हो 10 दिनलाई पुग्ने एकैचोटि लिएर आएको? अनि एउटा समाचार त सुन्नुभयो होला गाउँमा।
भन, के कुरा हो?
ल अब लाउरे दाइले गाउँमा फर्म खोल्ने रे। पढे लेखेको भनेको एउटा म मात्रै हो, म्यानेजर चाहिँ मैले खाने हो ल।
चुप लाग। म टेडे मगर हुँदा हुँदै कस्तो कुरा गर्दो रहेछ म्यानेजर। म्यानेजर त म हो नि म। बरु सुन्न, तेरो कुरा सुनेर म त हाँसेको अरे। बरु तँलाई कस्तो लागेको नि?
ए यस्तो लाग्यो,
नचाहिने कुरा गर्दो रहेछ। म त फेरि पनि तेरो कुरा सुनेर हाँसेको अरे, तँलाई कस्तो लागेको नि?
ए यस्तो लाग्यो। कक्षा 4 मा 4-4 चोटि आलु खाने मान्छे काहीँ म्यानेजर हुन्छ?
नचाहिने कुरा गर्छ।
बरु कक्षा 9-9 कक्षासम्म पढ्ने मान्छे मै हुँ, म्यानेजर चाहिँ मैले खानुपर्छ ल।
ए होस् म्यानेजर, तेरेको अगाडि त ठुलो कुरा गर्ने पाजी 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 म्यानेजर बन्ने म टेढै हुँदा हुँदै त्यो म्यानेजर बुढीलाई चारवटा आलु पकाएर भए पनि म्यानेजर चाहिँ मै हुन्छु। पक त्यो आओस् न, आउन सक्छ, त्यसलाई जानेको छ। बेत्ताले मसँग जोरी खोज्यो त्यो बेत्ताले। पाजी कस्तो पाजी।
हेर बुढा, लाउरेले माथि गुरुको फारम खोलेछ, म त्यहाँको म्यानेजर बन्छु, तिमी चाहिँ भात पकाउने, भाँडो धुने, भुइँ लिप्ने काम गर्ने, अनि म म्यानेजर भएर पैसा कमाएर तँलाई दिउँला।
ए म भुइँसुई पुज्दिनँ, म्यानेजर त म भन्छु,
म भन्छु, म भन्छु, म भन्छु भनेको फेरि त्यहाँ चाहिँ आउने होइन नि त फेरि।
म भन्छु, म भन्छु भने ल तै भन्। ए आउँदिनँ आउँदिनँ म।
च्याले बुढी।
ल बुढा चिया।
सधैँ चिया पकाएर दिन सक्दिनँ है म अब।
के गर्छस् त बुढी अब?
म्यानेजर बन्छु नि।
म्यानेजर यस बन्छस्, त्यो लाउरेको गोरु फार्ममा होला होइन म्यानेजर बन्ने।
ल ल तिमी नै बने हुन्छ,
हामी त बनिहाल्छौँ नि।
जेसुकै बन जहाँसुकै जाऊ।
ए बुढी, म यो खन्दैन, म्यानेजर जस्तो मान्छेले यो खन्छ।
ए थाहा भयो मलाई, लाउरे दाइको गोरु फार्ममा म्यानेजर बन्यो होला होइन? ए बुढा यता आऊ त यता। यी बन्छ म्यानेजर, म बन्ने हो म्यानेजर त।
ए बुढी त्यसो नभन्न, त्यो बेताल छ नि बेतालले, त्यसले बिहान बिहान मेरो इज्जतै फालिदियो। अब त पनि त्यस्तो नगर्न, म्यानेजर चाहिँ मै बन्नुपर्छ क्या।
ल ल अब तिम्रो इच्छा नै छ भने त तिमी नै बन न त, तर त्यो आलु चाहिँ म हटाउन सक्दिनँ है।
त्यसो नभन्न, आलु जसरी पनि हटाउनुपर्छ। बरु सुन, खुरुखुरु काम गर, पैसा आउँछ। मल यता हाल्न।
हाल्दैछु त अनि।
एकछिन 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 एकछिन, सबै कुरो उहाँको बुढालाई जिम्मा दिएको छ मैले।
ए त्यसो भए मलाई यसको बुढा शङ्कै लाग्दै थियो। ए यसलाई पुलिस चौकी लिएर हिँड्नु।
लुच्छा चुडी लुच्छा चुडी लुच्छा चुडी लुच्छा चुडी लुच्छा चुडी लुच्छा चुडी लुच्छा चुडी।